नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमालेबाट सरकारमा 8 जना मन्त्री बन्दा माओवादीबाट 5 मन्त्री भए, रासोपाबाट गृहमन्त्री सहित 4 जना मन्त्रीले लिए शपथ। चार दलीय गठबन्धन मध्येको जसपामा भने मन्त्री बन्नेको नाम टुङ्गो लाग्नै सकेन। वैकल्पिक गठबन्धनको तयारी थालेको नेपाली कङ्ग्रेसले पनि थाल्यो दलीय संवाद। सभापति देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई निवासमै गएर भेटे। साना दलका नेताहरूलाई बोलाएर देउवाले गरे छलफल। महन्त ठाकुर, रेशम चौधरी र सीके राउत देउवालाई भेट्न बुढानीलकण्ठ पुगे। सत्ता केन्द्रित चलखेलमा आफ्नो पार्टी सहभागी नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको स्पष्टोक्ति। पार्टीले अब बृहत जनप्रदर्शन गर्ने जानकारी। राप्रपाको एकमात्र अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने भनाई केन्द्रीय सरकारमा प्रतिपक्षीको भूमिकामा बस्ने नागरिक उन्मुक्ति पार्टीको पनि निर्णय। कोटेश्वर तेक्वान्दो डोजाङको आयोजनामा प्रथम यङ स्टार खुला तेक्वान्दो प्रतियोगिता शुक्रबारदेखि सुरु हुने समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्रीमण्डल विस्तार, गृहमा रवि, अर्थमा वर्षमान र परराष्ट्रमा नारायण काजी श्रेष्ठ। नयाँ सत्ता समीकरण बनेपछि कांग्रेस सभापति शेरबहादुर देउवाको दौडधुप, सत्ता समीकरण भत्काउन विभिन्न दलहरूसँग छलफल। शुक्रबार मनाइने महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा, विशेष पासको व्यवस्था हटाइयो, मन्दिर प्रवेश गर्न 3वटा लाइनको व्यवस्था। अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्राइमेरी निर्वाचनमा जित्ने लगभग निश्चित, प्रतिस्पर्धामा रहेकी निकी हेली पछि पर्ने संकेत। र आइसिसी पुरुष टी20 विश्वकपमा स्थान सुरक्षित गरिसकेको नेपाली टोलीको तयारीका लागि अर्थ मन्त्रालयद्वारा 5 करोड निकासा, अब खेलाडीले उच्च मनोबलका साथ तयारी गर्ने राखेपको भनाई।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। बुधबार कंग्रेसका सभापति देउवा पत्नी आर्जु राणा सहित नेपालको निवास कोटेश्वर पुग्नु भएको हो। देउवा र नेपालबीच अहिलेको विकसित राजनैतिक घटनाक्रमका बारेमा छलफल भएको कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। छलफल सकारात्मक भएकाले छलफल तथा भेटघाटलाई निरन्तरता दिने उहाँले बताउनुभयो। प्रमुख सचेतक लेखकले विकसित राजनैतिक घटनाक्रमका विषयमा अहिले सबै राजनैतिक दलहरूसँग छलफल भइरहेको पनि उल्लेख गर्नुभयो।
अहिलेको तत्काल परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। सकारात्मक छलफल कुराकानी भएको छ र छलफललाई हामी निरन्तरता दिन्छौँ।
दाइ, यो पछिल्लो समय चाहिँ विभिन्न समाचारहरूमा आइरहेछ कि नेपाली कङ्ग्रेसले राजसभा सभापतिलाई प्रधानमन्त्रीकै अफर गर्यो रे भनेर, अनि फेरि एमालेलाई पनि गर्यो भन्ने छ। खास कुरा के हो दाइ?
हामीले हाम्रो आधिकारिक धारणा हिजो नै पार्टीको कार्य सम्पादन समितिको बैठकले आधिकारिक धारणा राखिसकेका छ। अहिले तत्काललाई काङ्ग्रेसको धारणा त्यही हो र अहिलेको परिवर्तित राजनीतिक परिस्थितिका बारेमा र विकसित राजनीतिक घटनाक्रमका बारेमा हामी छलफल गरिराखेका छौँ र आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग त्यही विषयमा यो अहिलेको विकसित राजनीतिक घटनाक्रमकै बारेमा केन्द्रित भएर छलफल भएको हो। सकारात्मक छलफल भएको छ, हामी यसलाई निरन्तरता दिन्छौँ।
अहिले कङ्ग्रेस चाहिँ अरू दलहरूलाई लिएर समानान्तर गठबन्धन बनाउने लाइनमा हो र?
होइन, सुन्नु न, एउटा राजनीतिक परिवर्तन, एउटा नयाँ राजनीतिक विकसित घटनाक्रममा त छलफल हुने भयो नि त, सबै राजनीतिक दलसँग छलफल भइरहेको छ। धन्यवाद है।
मंगलबार राति प्रधानमन्त्री पुष्पकमल दाहाल र एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि नेपाल निवासमा पुगेर सरकारमा सहभागी हुन आग्रह गर्नुभएको थियो।
पशुपति क्षेत्र विकास कोषले शुक्रबार मनाइने महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा बुधबार पशुपतिमा पत्रकार सम्मेलन गर्दै कोषले विभिन्न उपसमिति मार्फत महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। अहिलेसम्म पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी पूरा भएको कोषले जनाएको छ। शिवरात्रि पर्वलाई विशेष रूपमा मनाउनका लागि कोष सञ्चालक परिषदका अध्यक्ष एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको संयोजकत्वमा महाशिवरात्रि पर्व व्यवस्था मूल समिति 2080 गठन गरी समिति मार्फत विभिन्न 8वटा उपसमिति गठन गरिएको कोषका सदस्य सचिव राजु कुमार खत्रीले जानकारी दिनुभयो। पर्वलाई थप व्यवस्थित बनाउन ट्राफिक सुरक्षा लगायतका अन्य व्यवस्थापन राज्यका अङ्गहरूसँग समन्वय गरी सम्पन्न गर्ने कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको पूजा आराधनाका लागि पुगेका भक्तजनको व्यवस्थापनमा कुनै कमी हुन नदिने जनाएको छ। पशुपति क्षेत्र विकास कोषले यस वर्ष कसैलाई पनि विशेष पासको व्यवस्था नगरिएको सदस्य सचिव खत्रीले बताउनुभयो। यसैगरी पशुपतिको मूल गेट सहितका अन्य स्वागत द्वारलाई सजावट गरिएको छ भने बिहिबारदेखि पशुपतिनाथको भित्रपट्टि रहेका 3 गेट तथा बाहिर निर्माण गरिएका 5वटा गेटलाई फूलले सजाइने कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोष परिसरमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागबाट सुरक्षाका जनशक्ति परिचालन गरी व्यवस्थित गर्ने तयारी गरेको कोषका सदस्य सचिव खत्रीले बताउनुभयो।
14 फिट लामो बाटेको धुप तथा 10 फिट लामो सिन्के धुप चाहिँ प्रदर्शनमा रहनेछ। 14 फिट धुप 10वटा पनि त्यसमा बाटिएर दुईटा बनेर त्यो धुप यसमा रहनेछ। धुप जुन पशुपतिनाथमा अर्पित भएको बेलपत्रदेखि लिएर सम्पूर्णको संयोजन गरेर त्यो यसपालि हाम्रो कोर क्षेत्रमा त्यो बल्नेछ, जुन चाहिँ 12 देखि 14 घन्टा बल्छ। अर्को बागमतीमा हामीले 22 गते बेलुका 7 बजेदेखि 27 गतेसम्म 18 करोड 50 लाख क्युसेक पानीको लागि बागमती ढल सुधारसँग जुन आग्रह गरेको थियौँ, त्यसले गर्दाखेरि अहिले बागमतीमा पानी बगिरहेको छ। कमसेकम कालै भए पनि पानी बगेको छ, त्यसमा हामीले गर्नुपर्छ, तर सेतो बग्छ भनेर आश गरेका छौँ र हामीले त्यो ड्याममा रोकेर यसपालि हाम्रो ड्याम मर्मत भइसकेको छ र हामीले पोखरी बनाउन कोसिस गर्दैछौँ। अर्को हामीले भिआइपी दर्शन पास जुन चाहिँ हाम्रो परिषदले नै खारिज गरिसकेको हुनाले यसपालि त्यो बन्द गरेका छौँ। र हामीले जुन भिआइपी दर्शन भनेर पहिला पहिला तिलगङ्गा मार्गको सञ्चालन हुन्थ्यो, त्यो यसपालिबाट भक्तपुर, ललितपुर र पूर्वबाट आउने व्यक्तिहरूको सहजताको लागि हामीले त्यो लाइन चाहिँ बिहान 2 बजेबाट क्लियर गरिदिएका छौँ। र हामीले उत्तरतर्फ जुन चाहिँ पहिला हाम्रो 4वटा ढोकामा 4वटा ऱ्याम्प हुन्थ्यो, यसपालि फरक भएको छ। उत्तरतर्फ 3वटा ऱ्याम्प, दक्षिणतर्फ 2वटा ऱ्याम्प, पूर्वबाट 2वटा, पश्चिमबाट 2वटा गरी हामीले दर्शनार्थीको सुविधालाई यसपालि विशेष ध्यानमा राखेर त्यो अनुभव यहाँहरूलाई केही छिनमा म गराउनेछु। अर्को कुरा पूजाको हकमा छ। भगवान पशुपतिनाथ पूजाको भोको त हुनुहुन्छ, जुन चलिआएको परम्परादेखि चलिआएको कुरालाई हाम्रो व्यक्ति लाने, यसको व्यक्ति लाने भनेर हामीले तोकेका छैनौँ। त्यो चाहिँ परिषदबाट तोकिएको छ कि यो शिवरात्रिमा धेरै पूजा भएर टाउकोले मान्छे छेके, भगवान छेके, अरू दर्शनार्थीले गर्न पाएनन् भन्ने कुराले गर्दाखेरि त्यो कुरालाई हामीले आत्मसात गरेर यति नै पैसा बढी पैसा भयो भने घट्छ भन्दै जाँदाखेरि त्यो झन् दिनादुन दिन बढ्दै गएको छ र त्यसको लागि एउटा छुट्टै व्यवस्था गरेर अब भगवान्कोमा पूजा नगर भन्न नसक्ने हुनाले त्यो व्यवस्था गरेको छ र निश्चित तोकेर समय तोकेको छ, त्यसअनुसार पूजा चारै पहरको पूजाको व्यवस्था गरेको छ। र अर्को यहाँ गाँजा भाङको कुरा आयो, जुन चाहिँ हामीले योभन्दा अगाडि नै बन्द भनेर पहिला परिषद बैठकबाट त्यो भइसकेको कुरा हो। तर जोगीको भेषमा युवाहरूलाई कुलतमा फसाएको देखिएको खण्डमा जोगीको भेषमा भएका व्यक्तिहरूलाई हामीले कानुनी कारबाहीमा ल्याएको रेकर्ड पनि हामीसँग छ र यसपालि पनि त्यस्तै हुन्छ।
कोषले यसपटकको महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अपेक्षा गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक एकताका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार बागलुङको सर्वसिद्धि धाम पञ्चकोटमा चलिरहेको अनन्तश्री ब्रह्माण्डीय महायज्ञमा पुगेर ओलीले यस्तो बताउनु भएको हो। उहाँले ब्रह्माण्डीय महायज्ञ मानव जातिको कल्याणका लागि भएको भन्दै प्रशंसा गर्नुभयो। 10 वर्ष अघि आफू पञ्चकोटमा आएको कुरा स्मरण गर्दै उहाँले आफू प्रधानमन्त्री हुँदा पञ्चकोटका लागि सहयोग गर्न नसकेको बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा आफूले अगाडि सारेको र अहिले स्वामीले सारा जगतलाई समृद्ध बनाउने नारा ल्याएको भन्दै खुसी व्यक्त गर्नुभयो।
मान्छेकै मन उपयुक्त नभएर, मस्तिष्क उपयुक्त बाटोतिर नगएर, उसको जीवन यात्रा ठिक दिशामा नगएर यो सबै भएको। त्यहीबाट हुन्छ मानवको चेतना, मानवीय भावना, मानवीय मन, मस्तिष्क, यसलाई ठिक बाटोमा फर्काउनु। दुई प्रकारका प्रयास भइरहेका छ। संयमतर्फ लान खोजिरहनुहोस्। कसैले मानिस मानिसका बीचमा स्वार्थका द्वन्द्वहरू मचाउन खोजिराखेको छ। यहाँहरू द्वन्द्व होइन, आपसमा मानवीय मित्रता, प्रेमभाव, सद्भाव, यी कुराहरू जगाउन खोजिरहनु भएको छ। स्वामी कमला नयनाचार्यले सामाजिक विद्वेष भड्काउने काम गर्नुभएको छैन, त्यस्ता विचार व्यक्त गर्नुभएको छैन। सामाजिक सद्भाव, एकता, मित्रता, आपसमा प्रेम, सहयोगी भावना, मानवताको उत्कृष्ट भावना सधैँ अभिव्यक्त गर्ने गर्नुभएको छ।
उहाँले नेपालमा धेरै धर्म संस्कृति मान्नेहरू भए पनि धर्मको नाममा सद्भाव कायमै राख्न सफल भएको उल्लेख गर्नुभयो।
निवर्तमान उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूले मुलुकमा सुशासन कायम गर्दै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा श्रेष्ठले आफूले मन्त्रालयको कार्यभार सम्हालेदेखि नै जनतामा आशा जगाउने काम गर्ने प्रयास गरेको बताउनु भएको हो। मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर काम गरेको र अहिले जिल्ला प्रहरी कार्यालय मार्फत उनीहरूको समस्या समाधान गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। उहाँले मिटर ब्याज पीडितको समस्यामा मन्त्रालयले निरन्तर ध्यान दिनुपर्ने धारणा राख्नुभयो। श्रेष्ठले विभिन्न प्रकरणमा भएका अनुसन्धानलाई नरोक्न र थप प्रभावकारी ढंगले अनुसन्धान गर्न आग्रह गर्नुभयो।
मेरो सुरुदेखिको जोड चाहिँ सुशासनमा भयो, किन पर्सेप्सन ठुलो कुरा हो। अहिले जनतालाई केही समय लाग्ने विकास निर्माणको काम गर्ने र डेलिभरी दिने कुरा त आवश्यक छ नै। पहिलो कुरा चाहिँ हाम्रो देशमा सुशासन कायम गर्न खोजिएको छ, अब चाहिँ केही हुन्छ भनेर आशा जगाउनु पर्ने छ यहाँ, नत्र भने जनताको निराशाको दर यति तीव्र छ, आक्रोश बढ्दैछ र यसले पलायन एकातिर छ भने अर्कोतिर समाजमा अराजकता पैदा गर्दैछ। र यो पलायन र अराजकतालाई रोक्न र सहीलाई समाजमा सकारात्मक चिन्तन र सकारात्मक क्रियाकलाप अगाडि बढाउनको निम्ति सुशासन आज पहिलो शर्त हुन पुगेको छ। मेसेज दिनुपर्छ, होप दिन सक्नुपर्छ सुशासनद्वारा। त्यसको निम्ति हामीले पहिलो चाहिँ मन्त्रालयमा आउन साथ यो 15 लाख सुराकी खर्च मन्त्रीले लिने जो थियो त्यसको उपायता के थियो, त्यसलाई साइन्टिफिक कसरी बनाउन सकिन्छ एउटा पक्ष छँदैछ। तर पर्सेप्सन गलत भएको कारणले पनि हामीले पहिला दिनै त्यो खारिज गर्यौँ। सामन्तवादको निकृष्ट अवशेषको रूपमा बाँकी रहेको मिटर ब्याजी समस्या छ, त्यसलाई समाधान गर्न आयोगको घोषणा गऱ्यौँ। त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति। पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्न पर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेको छ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडितले न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा र हामीले यसलाई अगाडि बढाउनु पर्छ। यो एउटा मैले फेरि के भन्छु भने यसलाई ध्यान दिइयोस्। अब एउटा मन्त्री गएर अर्को मन्त्री आउँदाखेरि यो प्रक्रिया कमजोर नहोस्। यो राज्यको अभिभारा हो पीडितलाई न्याय दिने काम। हामीले त्यसको निम्ति कतिपय प्रमुख जिल्ला अधिकारी साथीहरूलाई तपाईँहरूको मिटर ब्याजी सम्बन्धी काम राम्रो भएन भनेर सरुवा गरेका छौँ, कतिपय प्रहरी अधिकारीलाई सरुवा गरेका छौँ, हामीले दिनदिनै जस्तो ताकिदा गरेका छौँ। त्यस कारणले हामीले यो कामलाई पक्की गर्नै पर्छ, यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ। जति अनुसन्धान भएको छ त्यो अनुसन्धानको क्रमलाई कुनै ढङ्गले डेभिएट हुन दिनुहुँदैन र थप अनुसन्धान जे गर्नुपर्ने छ गर्नुपर्ने हुन्छ। हामीले आफ्नो निष्ठा जनताप्रति हो भन्ने कुरालाई बुझ्नुपर्छ र चाहिँ यो अभियानलाई पनि हामीले जनतालाई न्याय दिने गरी, पीडितलाई न्याय दिने गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ।
श्रेष्ठलाई गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुख लगायतले विदाई गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित बृहत जनप्रदर्शनको तयारी सम्बन्धी कार्यक्रममा उहाँले राप्रपाको एकमात्र अर्जुन दृष्टि आन्दोलन भएको भन्दै सत्ता केन्द्रित चलखेलमा पार्टी सहभागी नहुने स्पष्ट पार्नु भएको हो। उहाँले पछिल्लो राजनीतिक घटनाक्रमले आफूहरूको आन्दोलनलाई अनुकूल वातावरण बनेको जिकिर गर्नुभयो। अहिलेको व्यवस्था रहेसम्म सुशासनका साथै विकास र समृद्धिको कल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले अहिलेको समस्या व्यक्ति र नेतृत्वमा नभई व्यवस्थामा नै भएकाले व्यक्ति परिवर्तन गौण भएको पुष्टि भएको धारणा राख्नुभयो।
हामीले जब आन्दोलनको घोषणा गर्यौं त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झन्भन्दा झन् हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। अहिले हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पर्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ, त्यो अहिले देखिएको छ। यो व्यवस्था रहेसम्म अहिले देशमा जे भइराखेको छ, यो दुई दिनमा जे भइराखेको छ त्यस्तो भइरहेको छ। अहिले जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक कुरा भनेको रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूले प्रमाणित गरिदिएका छन् अहिले। त्यसकारण हामी सबै साथीहरू उच्च मनोबलका साथ अगाडि बढौँ, नकारात्मक खालका कुनै पनि प्रकारको टीका टिप्पणीहरू नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले वर्तमानमा जुन सत्ता केन्द्रित चलखेलहरू भइराखेको छ त्यसमा सहभागी हुँदैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र अर्जुन दृष्टि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ र आन्दोलन हुन्छ। हामी आन्दोलन केन्द्रित भएर जाउँ।
अहिले जनतालाई राप्रपाले उठाएको मुद्दा सही रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता पक्षधरले प्रमाणित गरिदिएको उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष रेशमलाल चौधरीले केन्द्रीय समितिको बैठकले आफूहरू अहिले सरकारमा सहभागी नहुने र प्रतिपक्षमा रहने निर्णय गरेको जानकारी दिनुभयो। चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताउनुभयो। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि सुदूरपश्चिम प्रदेशमा दाबी रहेको उहाँले बताउनुभयो। उहाँले आफ्नो पार्टीले राजनीतिक अवस्थालाई केही समय हेर्ने र त्यसपछि आवश्यक निर्णय गर्ने पनि धारणा राख्नुभयो।
अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने। यस गठबन्धन सरकारमा सहभागी हुनका लागि, सहभागी छलफल गर्नका लागि र आउने उत्पन्न हुने निर्णयका लागि सम्पूर्ण अधिकारको प्रत्यायोजन म संस्थापक संरक्षक र वर्तमान नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीलाई दिएकोमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीलाई, केन्द्रीय सदस्यहरूलाई र सांसदहरूलाई, प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै पार्टीले निर्णय गरे पनि हामीले भित्रभित्र बुझ्दैछौँ र एउटा राजनीतिक दलको प्रमुख व्यक्ति भएको नाताले मदानी मत्थिरहेको छ, कसैका पनि मदानीबाट घिउ निस्किरहेको अवस्था छैन। तपाईँ आफै बुझ्नुहोस् कि आजभोलिको दुध बजरिया हुन्छ, बजरिया पाउडरको दुधले कति नौनी निस्किन्छ, कति घिउ निस्किन्छ, सबैजना अन्यलमा हुनुहुन्छ। र यो अन्यलतालाई हामी अर्ग्यानिकहरूले हाम्रो नौनी र घिउ यति नै निस्कन्छ भनेर मापन गर्न सकेका छैनौँ। हाम्रो मुठीभरिको घिउ सबैलाई स्वादिलो होस्, हामी यही चाहन्छौँ। र हाम्रो पार्टीले निर्णय लिएला, त्यो निर्णयाधिकार मलाई एउटा अध्यक्षलाई उहाँहरूले हाम्रो पार्टीले सुम्पिएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान गठबन्धन सरकारले आफ्नो मताधिकारका निमित्त संसदमा आफ्नो निर्णयाधिकार प्राप्त गरिरहँदा त्यसबेला हामी कुन पक्षमा उभिने, कुन विपक्षमा उभिने भन्ने कुराको हामी निर्णय गरेका छौँ। तर भर्खरै मात्रै सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले सम्पन्न भइरहँदा संसद भवनबाट फोन आएको थियो, त्यो पक्ष र विपक्ष र प्रतिपक्षमा कता बस्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले विपक्षको बेन्चमा बस्छौँ भनेका छौँ।
त्यस्तै चौधरीले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको जिकिर गर्नुभयो। टिकापुर घटनामा थारूहरू धेरै पीडित रहेको उहाँको भनाइ छ।
ललितपुरको प्रसिद्ध हिरण्य वर्ण महाविहार क्वाबहालको आयोजनामा यही फागुन 30 देखि चैत्र 1 गतेसम्म यल इतिलहन सम्यक महादान पर्व आयोजना हुने भएको छ। दीपंकर पर्वका नामले समेत प्रख्यात यो पर्व हिरण्य वर्ण महाविहारको स्वर्ण मन्दिर स्थापना गर्ने राजा भास्कर देवका सन्तति भली भारोले त्रिरत्नको आशिषले धन प्राप्त गरेकोले बुद्धप्रति कृतज्ञ हुँदै श्रद्धा एवं दानको उद्देश्यले सम्यक महादान पर्व आयोजना गरेको कथन छ। हिरण्य वर्ण महाविहार बिहार सुधार समितिले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 30 गते ललितपुरको मुख्य 18 बिहारका साथै चापागाउँ, बुङमती, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुरका महाविहारहरूबाट विशालकाय दीपंकर बुद्ध, आर्य तारा तथा अन्य देवी देवताहरूलाई पाटन दरबार क्षेत्रमा भेला गराउने कार्यक्रम रहेको जनाएको छ। फागुन 30 गते राति 7 बजे सुरु हुने यो भेला पश्चात राति 9 बजे विभिन्न सांस्कृतिक बाजागाजा र लावा लस्कर सहित ज्येष्ठ वर्ण महाविहार तङ्ग बाहा गई श्री वसुन्धरा देवीलाई जात्रा गरी पाटन दरबार क्षेत्रमै ल्याएपछि सम्पूर्ण दीपंकर बुद्ध तथा अन्य देवी देवताहरू लस्करे मंगल बजारबाट नागबहाल पुर्याउने गरिन्छ। सम्यक महादान स्थल नागबहाल ढोका परम्परागत लसक कुश वा स्वागत गरी निर्धारित स्थानमा क्रमबद्ध रूपमा विराजमान गराइने परम्परा राति 10 बजे आरम्भ भई रातको 1 बजेसम्म निरन्तर रहन्छ। चैत्र 1 गते अर्थात् सम्यकको दोस्रो एवं मुख्य दिनमा बिहान 4 बजेदेखि दिउँसो 1 बजेसम्म श्रद्धालु भक्तजनहरूलाई विराजमान दीपंकर बुद्ध तथा देवी देवताहरूको पूजा आजा तथा दर्शन गराइने कार्यक्रम रहेको छ भने यही समय नागबहाल ढुङ्गेधारा परिसरमा विशाल रूपमा धा बाजा तथा बाँसुरी बाजा प्रदर्शन गरिने बताइएको छ। सोही दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्म भूमि शोधन पूजाका साथै दान प्रदान कार्यक्रम सम्पन्न गरी साँझ 5 बजे दीपंकर बुद्ध तथा देवी देवता आआफ्नो बिहारमा प्रस्थान गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
काभ्रेमा आगलागी सम्बन्धी विपद प्रतिकार्यको संयुक्त अभ्यास 2080 गरिएको छ। आगलागी सम्बन्धी विपद प्रतिकार्यको संयुक्त अभ्यास 2080मा विपदका घटना अन्तर्गत आगलागीका घटनाहरू, यसबाट हुन सक्ने क्षतिको न्यूनीकरण, उद्धार अभ्यास, बच्ने उपाय तथा तयारीपन तथा स्थानीय स्रोत साधनको प्रयोगबाट मानवीय तथा भौतिक क्षतिहरूलाई न्यूनीकरण तथा रोकथाम गर्नका लागि उक्त अभ्यास आयोजना गरिएको हो। नेपाली सेना कालीजङ गणको संयोजन र जिल्ला विपद व्यवस्थापन समितिको सहकार्यमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, एनसीसीका युवाहरू, धुलीखेल अस्पताल, नेपाल रेडक्रस सोसाइटी र धुलीखेल नगरपालिकाको संयुक्त आयोजनामा संयुक्त अभ्यास आयोजना गरिएको हो। धुलीखेलको सदरमुकाममा रहेको प्रयोगविहीन सरकारी भवनलाई नेपाली सेनाले काभ्रे कोलोनीका रूपमा अभ्यास गरेको थियो। सुखापन बढिरहेको, हावाहुरी चलिरहेका कारण समुदाय तथा घरहरूमा हुन सक्ने आगलागी नियन्त्रण गर्न अपनाउनु पर्ने विधि तथा अभ्यासहरूका बारेमा सेनाले जिल्ला स्थित विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, अन्य जनप्रतिनिधिहरू, कार्यालय प्रमुखहरूलाई अभ्यास देखाएको हो। नेपाली सेना तथा संयुक्त अभ्यास डेमोन्स्ट्रेसन नभई विपदका बेलामा जो कोहीले विपद प्रतिकार्य सहजै गर्न सकोस् भन्ने हेतुले संयुक्त अभ्यास सञ्चालन गरिएको नेपाली सेना कालीजङ गण धुलीखेलका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले जानकारी दिनुभयो।
अहिलेको यो जुन चाहिँ अभ्यास छ त्यसमा देखाएका कुराहरूमा स्पेसली यो विशेष गरी अरू सबै उपाय भए पनि घरमा आग लाग्यो भने सबभन्दा सुरक्षित ठाउँ भनेको तपाईँहरूको टोयलेट हुन्छ। त्यो टोयलेट चाहिँ कम आगो लाग्छ र त्यो टोयलेटमा सास फेर्न सक्ने, हेर्न सक्ने धेरै कुराहरू हुन्छन्। अघि भाइले भनेको जस्तो सबभन्दा त अक्सिजनको सप्लाई हुने ठाउँहरू थुप्रो हुन्छन्, पानी निभाउने चिजहरू थुप्रो हुन्छन्। त्यहाँ जानुभयो भने तपाईँ चाहिँ धेरै हदसम्म सुरक्षित हुन सक्नुहुनेछ।
सेनाले गरेको विपद प्रतिकार्य सम्बन्धी आगलागी नियन्त्रण अभ्यासमा काभ्रे कोलोनीका लालबहादुर लामिछानेको अपार्टमेन्टमा विद्युतीय सर्किटका कारण आगलागी भएकाले आगलागी नियन्त्रणमा लिन घटनास्थलमा तत्काल नेपाल प्रहरीको टोली परिचालन भएको थियो। आगोले भयावह रूप लिन थालेपछि प्रहरीद्वारा नेपाली सेनाको कालीजङ गण र सशस्त्र प्रहरी नम्बर 15 गणको संयुक्त फायर फाइटिङ टोली आवश्यक इक्विपमेन्ट तथा दमकलसहित घटनास्थल पुगेको थियो। नेपाली सेनाको कालीजङ गणको टोलीले घटनास्थल तथा आगलागी भएको अपार्टमेन्टभित्रको अवस्थाका बारेमा ड्रोनको प्रयोग गरी थप जानकारी लिएको थियो। नेपाल प्रहरीसँगको सहकार्यमा घटनास्थलका बारेमा जानकारी लिएपछि नेपाली सेनाको उद्धार टोली भवनको मूल ढोकामा मेसिनद्वारा काटी उद्धारका लागि प्रवेश गरेका थिए। उद्धारमा खटिएको टोली घरभित्र प्रवेश गर्दा कपडा पानीमा भिजाई टाउकोमा छोपी अपार्टमेन्टभित्र उद्धारका लागि प्रवेश गरेको थियो। घरायसी सामानबाट समेत आगलागी नियन्त्रण गर्न सकिने सेनाको अभ्यास र उद्धार टोलीको सशक्त भूमिकाले नागरिकहरूलाई सुरक्षित रहन थप मद्दत पुग्ने प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो।
घरमै पाइने स्रोत साधन, घरेलु स्रोत साधन, हामीसँगै भएको स्रोत साधन प्रयोग गरेर पनि यदि हामीले त्यो अभ्यासहरू जान्यौँ, त्यो कौशलहरू जान्यौँ भने आगलागीका घटनाहरू हामीले तत्काल रेस्पोन्स गर्न सक्ने रहेछौँ भन्ने कुरा यसबाट यो आगलागीसँग सम्बन्धित नै भएको हुनाले चाहिँ हामीले थाहा पाएका छौँ। र यसमा हामीले देखि पनि रहेका छौँ साना साना स्रोत साधनहरू एज अ दमकल सुरु अवस्थामा भए तापनि फायर एक्सटिङ्ग्विसर, डोरी, भर्याङ लगायतका यी विभिन्न सानो लगानीबाट हुने कुराहरूले पनि आगो निभाउन सक्षम हुँदो रहेछ भन्ने कुरा थाहा पाएको छ। विपदका आगलागीका अभ्यासहरू मानवीय कारणले र प्राकृतिक कारणले हुन सक्छन्, तर बढी जसो चाहिँ हाम्रो मानवीय नै सचेतना नहुँदा, हामीले त्रुटिहरू गर्दा र हामीले गर्ने व्यवहारहरू नजान्दा पनि यी आगलागीका अभ्यासहरू भइरहेको चाहिँ छ। र कस्तो आगलागीमा कसरी नियन्त्रण गर्ने भन्नाले सम्पूर्ण एउटा आगलागीको पूर्ण प्याकेजहरू यहाँ आएको छ।
संयुक्त अभ्यासमा अपार्टमेन्ट अर्थात् घरभित्र भएको आगलागी, घरको भान्सा कोठामा रहेको ग्यास तथा सिलिन्डरमा आगलागी हुँदा तथा विद्युतीय सर्किटद्वारा हुन सक्ने आगलागीमा कसरी नियन्त्रण गर्न सकिन्छ तथा फायर एक्सटिङ्ग्विसरको प्रकार, यसलाई प्रयोग गर्ने तरिका र फायर एक्सटिङ्ग्विसर बल प्रयोग गरी आगो नियन्त्रण गर्ने तरिकाका बारेमा जानकारी गराइएको कालीजङ गणका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।